कालो रातमा रमाइलो रङ्ग भो जे हुनु थियो, मायालुसँग भो जिम्मल बाउकी छोरी, जान्छु नि त कहाँ हो र जिम्मल बाउकी छोरी, ए अँध्यारोमा लाको माया काली छैन गोरी, हे अँध्यारोमा लाको माया काली छैन गोरी। के
फेरि तपाईँ किन लजाइरहनु भयो? लाज मान्नुभयो?
दोहोरीमा मादलको ताल, मादलको ताल, गाउने भए गिटार चाहिँ नहाल, हान हान दोहोरीमा र्याप, कहिले हुने होला ए सोल्टी ज्यू तिमी र म पिरतीमा झ्याप, ए कहिले हुने होला ए सोल्टी ज्यू तिमी र म पिरतीमा झ्याप, अब झ्याप झ्याप झ्याप।
गाली गर्नेहरू त यही काठमाडौँमा मात्रै देख्छु मैले, गाउँतिर खासै गाली गरेर देख्दिनँ।
रुने त म छँदैछु तिमी हाँसे हुन्छ, यदि तिमीलाई अर्कैसँग खुसी मिल्छ भने अन्तै माया गाँसे हुन्छ। रुने त म छँदैछु तिमी हाँसे हुन्छ।
मलाई मन पार्ने हुन्छ पर्पज गर्नु होला।
भोभो कान्छा नगरस मेरो त्यो दिलैमा हुँदैन बास मेरो पछ्यौरी।
नमस्कार दर्शकबिन, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। म मधु आचार्य छु र मेरो साथमा आज को हुनुहुन्छ भन्ने यहाँलाई हाइलाइट्स हेरेर थाहा भइसकेको छ। यहाँले चिनेको पनि हुनसक्छ, नचिनेको पनि हुनसक्छ, पक्कै पनि उहाँको स्वर भने यहाँले सुन्नुभएको छ। ज्योति मगर पछिल्लो समय एकदमै धेरै चर्चामा रहनुभएकी गायिका हुनुहुन्छ। ज्योति मगरको बहिनीलाई प्रस्तुत गरेको छु विशेष गरी, तर हेर्दाखेरि ज्योति मगर जस्तै जस्तै अलिअलि अनुहार आउँछ भने पक्कै पनि सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद। सर्वप्रथम त यो अनलाइन तुफान हो, तुफान सरी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार भन्न चाहन्छु।
तुफान सरी, के छ हालखबर?
एकदम ठिक छ।
के गर्दै हुनुहुन्छ आजभोलि?
म केही पनि गरेको छुइनँ, यत्तिकै बसेर
पक्कै पनि
तिज लगाइरहेको छु, तिजको गीत गरिरहेको छु। अस्ति भर्खर एउटा गीत सुटिङ भयो, अब छिट्टै बजारमा आउँछ।
दिदीसँग चाहिँ तपाईँले गीत गाउनु भएको छ कि छैन?
दिदीसँग छैन,
अहिलेसम्म गाउनु भएको छैन? पक्कै पनि।
दिदीसँग गीत चाहिँ गाएको छैन, लिपसिङ चाहिँ गरेको छु दिदीकै गीतमा चाहिँ,
के कुन गीतमा?
तिजो गीतमा।
थोरै गाउनुहोस् न त, अलिकति गीतबाटै सुरु गरौँ न आज।
त्यो बिर्स्यो कि
गीत चाहिँ बिर्सिनुभयो। पक्कै पनि ज्योति मगर भन्ने बित्तिकै ज्योति मगरको जस्तो गेटअप छैन उहाँको, कति शालीन कति सिम्पल भनेर दर्शकहरूले भन्नुहोला। खास तपाईँलाई चाहिँ त्यस्तो खालको गेटअपमा भनौँ न एक किसिमको अलिकति भल्गर टाइपको ड्रेस त्यस्तो लाउनु मन लाग्दैन?
मन लाग्छ,
किन लाउनु भएन नि आज चाहिँ?
तपाईँले किनिदिनु,
किनिदिने मान्छे भने लाउनुहुन्छ।
किनेर ल्याइदिनु त म लगाइहाल्छु नि।
पक्कै पनि अलिक विवादमा पनि आउनुहुन्छ दिदी होइन? विशेष गरी के हुन्छ खास अलिक घरतिरको चाहिँ अलिकति सोध्न चाहन्छु, यस्तो विवादमा आइरहँदाखेरि चाहिँ घरतिर चाहिँ कस्तो खालको रेस्पोन्स हुन्छ? तपाईँलाई त थाहा हुन्छ होला नि त, वल्लो घर पल्लो घर छिमेकीमा चाहिँ यसो यस्तो पुरै शरीर देखाएर भन्ने खालको केही कुराहरू हुन्छ?
घरतिर अब यस्तो हो, घरतिर त्यति घरमा जाँदाखेरि चाहिँ लामै लाउनुहुन्छ दिदीले, त्यसरी छोटो लाएर हिँड्नु हुँदैन। अब घरतिर यसो टिभी हेर्ने, यस्तो भिडियोहरू हेर्ने त्यस्तो खासै चलन छैन।
अहिले पनि छैन?
त्यो मोबाइलहरूमा यताउता अहिले चाहिँ अलि छ, तर त्यति जस
प्रलय भइसकेको छैन। पक्कै पनि जस्तै कुट्नुहुन्छ होला है मलाई,
होइन कि। अनि के भन्नु लाग्थेँ मैले,
लुगा लाउने त्यत्रो चलन भइसकेको छैन भन्ने कुरा चाहिँ
अनि घरमा जाँदा लामो लाउँछ, ठुलो आमालाई थाहा नै हुँदैन के। अनि त्यही भएर के अरे, तर त्यस्तो खासै केही नै भन्नुहुन्न भन्न चाहिँ।
के भन्नुहुन्न? पक्कै पनि जस्तै तपाईँलाई चाहिँ कस्तो लाग्छ दिदीले अलिकति छोटो पहिरन लगाउँदाखेरि समाजमा धेरै खालको गाली गलौजहरू पनि आउँछ, एक किसिमको दर्शकहरूले कमेन्टमा एकदम धेरै गाली गरेको हुन्छ होइन? त्यो कमेन्टहरू तपाईँले पनि पढ्नुहुन्छ होला, कस्तो चाहिँ ठिक हो जस्तो लाग्छ? त्यो हो अथवा होइन, के हो खास? त्यो ठिक हो कि होइन त, के हो त खास?
त्यो मलाई त राम्रो लाग्छ, एकदम राम्रो लाग्छ, किनकि उहाँ त्यसैमा खुसी हुनुहुन्छ, कम्फर्टेबल हुनुहुन्छ, उहाँलाई राम्रो लाग्छ भने मलाई पनि राम्रो लाग्छ। मलाई त्यस्तो केही कम्प्लेन छैन त्यस्तो।
पक्कै पनि जस दिदीको सपोर्ट गर्नुहुन्छ।
अवश्य नै एकदम सपोर्ट गर्छु।
पक्कै पनि
मैले सपोर्ट गरेर सपोर्ट हुने होइन, जसो मैले चाहिँ मलाई मनपर्छ, मलाई राम्रो लाग्छ, मैले केही नि कमेन्ट गर्दिनँ। दिदी
के बानी चाहिँ मन पर्दैन जो दिदीको तपाईँलाई?
मन नपर्ने बानी चाहिँ दिदीको के अरे यस्तो आफ्नै पारामा होइन, छिट जाम कि दिदी छिटो जाम भन्दाखेरि कहीँ जानु पऱ्यो भने ढिलै ढिलै यस्तो गर्नुहुन्छ क्या। अनि के अरे
टाइमिङ चाहिँ खराब।
टाइमिङ हुन त त्यहाँको आफ्नो हो, केही नि ऊ भएन, मतलब भएन, तर पनि मलाई चाहिँ भनेको टाइममा ठ्याक्कै हिँड्न मन लाग्छ नि त। म चाहिँ चाँडो रेडी भइहाल्छु, उहाँलाई अलिकति टाइम लाग्छ, अनि कुर्न पर्दा झ्याउ लाग्छ क्या मलाई।
कुन बानी चाहिँ सबभन्दा बढी मनपर्छ?
मन पर्ने अरू सबै बानी मनपर्छ त्यो बाहेक।
तपाईँसँग कहिले झगडा परेको छ कि छैन?
मसँग छैन,
तपाईँ कहिले रिसाएर के भन्नुभएको छ कि छैन दिदीलाई?
अँ मैले त भन्ने कुरै भएन नि झन्।
दिदीलाई के भन्नुहुन्न?
अँ
पक्कै पनि दर्शकवृन्द कमेन्ट गर्नुहोला। विशेष गरी सम्झना मगरसँग छौँ हामी यति बेला। उहाँको आफ्नै किसिमको प्रतिभा छ, उहाँ गायिका पनि हुनुहुन्छ र सँगसँगै तपाईँ पनि काठमाडौँमा सङ्घर्ष गर्दै हुनुहुन्छ। दिदीले चर्चा कमाइसकेपछि दिदीले के कारणले हो तपाईँ गायन क्षेत्रमा आउनुभएको अथवा त्योभन्दा अगाडि के थियो खास?
म बच्चै हुँदा दिदी त आइसक्नु भएको थियो काठमाडौँ, उता घरमा हुनुहुन्थेन, म बच्चै थिएँ गाउँमा हुँदा। अनि हाम्रो घरमा चाहिँ यस्तो गीतहरू सुन्नुहुन्थ्यो, क्यासेट बजाउनुहुन्थ्यो कि त्यो टेप भन्ने पाला हुन्थ्यो, त्यस्तो बजाउनुहुन्थ्यो। म त्यति बेला चाहिँ गाउँथेँ, नाच्थेँ पनि त्यो यत्तिकै जे पायो त्यतिकै बच्चा हुँदा चाहिँ। अनि पछि ठुलो हुँदै जाँदा चाहिँ मलाई स्कुलहरूमा कहिलेकाहीँ गाउँदाखेरि तेरो स्वर राम्रो छ है भन्नुहुन्थ्यो क्या सबैजनाले, साथीहरूले पनि भन्थ्यो। अनि त्यसपछि मलाई गाउन सक्छु जस्तो लाग्यो। त्यसपछि अनि के भन्नु,
पक्कै पनि त्यस पछाडि गायन क्षेत्रमा आउनुभयो।
त्यही
जस्तै तपाईँलाई त्यहाँ हुन्छ नि साथीभाइ सङ्गीहरूले हुन्छ नि, साथी सङ्गीले जो दिदीले अलिकति भल्गर ड्रेसमा नाचिरहँदा गाइरहँदा स्टेजमा अलिकति छाडा छाडा अलिक बढी हुन्छ दिदीले गरेको ठाउँमा होइन, त्योहरू चाहिँ साथीभाइहरूले कस्तो सुनाउँथ्यो, ए यस्तो चाहिँ गल्ती गरेँ भनेर भन्ने पनि त थियो होला नि त, त्यसो के भन्नुहुन्थ्यो खास?
साथीभाइ भन्नाले
साथीभाइ भन्नाले तपाईँलाई चिन्ने तपाईँको चाहिँ गाउँ टोल छरछिमेकका मान्छेहरूले चाहिँ तपाईँको दिदीको विषयमा केही कुराहरू गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन, के थियो खास? हजुर हाँस्नुभयो नि तपाईँ। पक्कै पनि
दिनु होइन, साथीभाइहरूले के
होइन, तपाईँ किन लजाइरहनु भयो, लाज मान्नुभयो? पक्कै पनि।
के भनेर अघि भर्खर क्वेसन बिर्सिने कि मैले।
ए जस्तै टोल छर छिमेक साथीभाइ सङ्गीहरूले चाहिँ दिदीले चाहिँ यो चाहिँ गल्ती गरे हो है भनेर दिदीलाई अलिकति गाली गर्नेहरू पनि थियो होला नि त, त्यो चाहिँ के हुन्थ्यो खास, के भन्नुहुन्थ्यो?
गाली गर्नेहरू त यही काठमाडौँमा मात्रै देख्छु मैले, गाउँतिर खासै गाली गरेर देख्दिनँ, थाहा छैन मलाई। त्यो फेसबुकहरूमा मात्रै देख्छु, अब गाउँकै त्यस्तो डाइरेक्टली मेरो साथीभाइहरू त्यसरी भनेको छैन मलाई।
तपाईँलाई पनि त्यसै गरी तपाईँलाई चाहिँ कस्तो लाग्छ, ठिक लाग्छ त्यो अलिकति भल्गारिटी स्टेजमा त्यस्तो गर्नु ठिक हो जस्तो लाग्छ लाग्दैन त?
ठिक हो, अब सबै दर्शकहरूले पनि राम्रो मान्नुहुन्छ, मन पराउनुहुन्छ, हेर्नुहुन्छ, अनि लास्टमा गएर त्यो भल्गार भन्नुहुन्छ। अब के अरे
तपाईँलाई पनि जस त्यो ड्रेसमा गाउन अझै मन छ, दिदीभन्दा बहिनी कडा जस्तो लाग्छ मलाई, जस मन चाहिँ लाग्छ
होइन, कडा चाहिँ होइन, मन छ भन्दा नि म एक दुईचोटि त गएको पनि छु त्यसरी वान पिसहरू लगाएर त्यस्तो ड्रेसमा।
त्यस्तो ड्रेसमा गीत गाउनु भएको छ, कस्तो खालको प्रतिक्रिया आयो त्यो हुँदा?
ठिकै मलाई थाहा भएन,
पक्कै पनि रमाइलो कुराकानी गर्ने क्रममै छौँ र विशेष गरी काठमाडौँ आइसकेपछि भोकै सुतेका क्षण तपाईँलाई छ कि छैन त?
भोकै त सुतेको छैन म।
अलि यो सङ्गीत क्षेत्रमा अलिकति भनौँ न मान्छे छोरी मान्छेलाई अलिकति गाह्रो हुन्छ, शोषण गर्छन् भन्ने खालका कुराहरू पनि छन् नि, कतिको सत्य हो र तपाईँलाई त्यस्तो समस्या केही पर्यो अथवा परेन?
मलाई त्यस्तो शोषण भन्ने त्यो भन्ने केही समस्या चाहिँ परेन। भोकै पनि सुतेको छैन म, जस कहिलेकाहीँ पैसा चाहिँ हुँदैन, त्यही नै हो।
गीत सुनौँ हामी थोरै, अनि त्यस पछाडि बाँकी कुरा गर्नेछौँ। सम्झना मगरको आवाज मिठो स्वर सुन्नुहोला र विशेष गरी जो जसले कमेन्ट गर्नुहुन्छ, कमेन्ट गर्नेले पनि कमेन्ट गर्नुहोला सम्झना मगर कस्तो लाग्छ, उहाँको स्वर कस्तो लाग्छ र ज्योति मगरसँग उठेका कुराहरूमा पनि तपाईँको अमूल्य मत राख्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोला होइन। गीत, मिठो गीत सुनाइदिनुहोस् न, तपाईँको चलेको गीत तपाईँले गाएका मध्ये
मेरो चलेको गीत, चलेको त मेरो दोहोरी गीत हो, अनि एउटा नाचमैया थियो। कुन चाहिँ गाउँ?
जुन गाइनुहुन्छ तपाईँलाई मनपर्ने,
मलाई त सबै मनपर्छ, आफ्नो गीत सबै मनपर्छ।
प्लिज एउटा गाइदिनुहोस् न।
दोहोरी नै गाउँछु त्यसमा। यो गीत चाहिँ मेरो राम्रो मन पराइदिनु भएको थियो दर्शकहरूले। खुमन दाइले र मैले गाएको, बाबुराम दाइको लय शब्द, अनि दिदीले नै मोडलिङ गर्नुभएको छ यो गीतमा।
ज्योति मगरले नि नाच्नु भएको छ।
हजुर। दोहोरीमा मादलको ताल, मादलको ताल, गाउने भए गिटार चाहिँ नहाल, हान हान दोहोरीमा र्याप, कहिले हुने होला ए सोल्टी ज्यू तिमी र म पिरतीमा छ्याप, ए कहिले हुने होला ए सोल्टी ज्यू तिमी र म पिरतीमा छ्याप, अब झ्याप झ्याप झ्याप। धन्यवाद।
पक्कै पनि कहिले हुने तिमी र म पिरतीमा झ्याप होइन। त्यो सँगसँगै अर्को गीत पनि सुनाउनु मन लाग्यो। पक्कै पनि सम्झना मगरको स्वर कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अर्को एउटा गीत पनि सुनाउनु हामी, अलि मिठो गीत, तपाईँकै आवाजमा रहेको गीत सबै दर्शकको लागि।
रुने त म छँदैछु तिमी हाँसे हुन्छ, रुने त म छँदैछु तिमी हाँसे हुन्छ, यदि तिमीलाई अर्कैसँग खुसी मिल्छ भने अन्तै माया गाँसे हुन्छ, रुने त म छँदैछु तिमी हाँसे हुन्छ। धन्यवाद।
रुनी त म छँदैछु तिमी हाँसे हुन्छ, एकदमै मिठो गीत सुनाउनु भयो। विशेष गरी कुराकानीकै क्रममा छौँ, रमाइलो कुराकानी गर्ने क्रममा छौँ। अब अलिकति फन्नी क्वेसन सोध्दैछु म यहाँलाई। विशेष गरी सम्झनाजी, काठमाडौँ आउनुभयो कति भयो?
म भयो 5-6 वर्ष, 6-7 वर्ष नै भयो होला।
6-7 वर्षको दौरानमा हुनुहुन्छ विशेष गरी होइन। जस्तै यो पछिल्लो समय विवाद पनि भएको थियो नि, प्रकाश सपुतको गलबन्दी गाउनुहुन्छ अलिकति थोरै?
थोरै फेरि बिग्रियो भने फेरि म पनि विवादमा आउला के, फेरि अलिकति बिग्रियो भने फेरि म पनि विवादमा आउला के, मेलोडी बिग्रियो भने सङ्गीत
थोरै गाइदिनु। हजुर, डर लाग्छ अहिले गाउन होइन?
होइन, गाउन त गाउँछु।
पक्कै पनि तपाईँ गायिका हो, त्यो कारणले गर्दाखेरि गाउनुहुन्छ मलाई जहाँसम्म लाग्छ, गाइदिनुहोस्।
भोभो कान्छा नगरस मेरो त्यो दिलैमा हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी थानेर, है है पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी थानेर, है है फसाउन नखोज सोझी थानेर।
फसाएको छन् कि छैनन् कसैले अहिलेसम्म
अहिलेसम्म मायाजालमा छैन, छैन, एकदम सिङ्गल हो, सिङ्गल हो।
माया जालमा? प्रेम छ कि छैन अहिलेसम्म तपाईँको? छ जस्तो लाग्छ मलाई, पक्का हो? कोही भए यहीँबाट अनाउन्स गरिदिउँ है,
कोही
हुनुहुन्छ भने।
मलाई मन पार्ने हुन्छ पर्पज गर्नु होला भन्ने के भन्ने,
त्यही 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 जस भ्याकेन्सी खाली छ, यदि तपाईँहरू कसैले मन पराउन चाहनुहुन्छ भने उहाँको फोन नम्बर कति रे?
भ्याकेन्सी खाली छ। फोन नम्बर 9814 चाबेलपछि बौद्ध।
घर बौद्ध गएर खोज्नु होला भन्नु खोजेको हो। पक्कै पनि रमाइलो कुराकानी गर्ने क्रममा छौँ, इन्टरटेनमेन्ट पोइन्टमा छौँ। जस्तै सम्झनाजी, बेलुका सुतेको बेलामा बिहान उठ्दाखेरि यदि तपाईँ केटा हुनुभएछ भने तपाईँ के गर्नुहुन्छ होला?
ला म त खुसी हुन्छु केटा भयो भने त।
किन
यस्तो केटी भएर अलिकति के
खास के भएको छ तपाईँलाई? अलिकति पीडा छ मनमा?
पीडा त मान्छे पीडा नहुने मान्छे हुन्छ।
नहोला,
तपाईँले छ, तपाईँले छैन?
पीडा छैन, पीडा छ।
ए होइन त्यस्तो
किन छोरो हुँदा चाहिँ खुसी हुने, छोरी हुँदाखेरि अलिक समस्या? यहाँको फ्यान फलोवर्सहरूलाई पनि बुझ्न जरुरी छ यो कुराहरू। जस्तै के हो खास समस्या चाहिँ के छ?
छोरा अहिले त खासै त्यस्तो त छैन, छन त समस्या छोराछोरी सबै बराबरै लिने गर्छ। तर अलिकति छोरी मान्छेहरू दायाँ बायाँ गर्नु हुँदैन, एकदम के अरे अनुशासित हुनुपर्छ, यताउता के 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 भन्नुहुन्छ नि त। छोरा मान्छेले चाहिँ अलिकति फ्री छोडिदिने हुने त्यस्तो हुन्छ। त्यो भएर नि मलाई अलिकति छोरा भएर जन्मे भए म अलिकति फ्री हुन्थेँ। अलि छन त म फ्री नै छु अहिले, एकदम खुल्ला छु म, त्यस्तो अप्ठ्यारो सप्ठ्यारो केही पनि छैन। तर पनि छोरालाई अझै अझै हुन्छ नि त।
पक्कै पनि सम्झनाजी, जीवन दुःख सुखको सम्मिश्रण हो। दुःखपछि सुख अथवा सुखपछि दुःख मान्छेको जीवनमा आइराख्ने कुरा हुन् होइन। तपाईँ पनि धेरै रुनुभएको क्षण हुन्छ नि, एकदम चित्त दुखेर रोएको क्षण सम्झिनु पर्दा कहिले सम्झिनुहुन्छ? एकदमै धेरै सम्झनामा आइरहने खालको दुःख, त्यस्तो एकदम व्यापक लाग्ने दुःख सम्झिनु पर्दा चाहिँ के हो खास, जुन सम्झिँदा तपाईँ रुनुहुन्छ, आँखाबाट आँसु आउँछ, मन कन्ट्रोल गर्न सक्नुहुन्न भने त्यस्तो दुःख चाहिँ के हो खास?
म धेरै रुन्छु, मेरो बाबालाई सम्झेर रुन्छु।
के भएको? पक्कै पनि आँखाभरि आँसु देखिराखेको छु। बाबालाई धेरै माया गर्नुहुन्छ जस्तो छ। कहाँ हुनुहुन्छ उहाँ चाहिँ? पक्कै पनि बुवालाई के भएको छ खास थोरै?
होइन, बुवा हुनुहुन्न।
पक्कै पनि धेरै दुःखको कुरा, उहाँले बुवालाई गुमाउनु भएको छ। सबै छोरीहरू आफ्नो बुवा आमा र परिवार गुम्दाको पीडा जो कसैलाई पनि हामी सजिलै अनुमान लगाउन सक्छौँ। खास के भएर त्यो अलिकति यहाँलाई याद छ त्यस्तो कुराहरू?
म त भर्खरै हो, 3-4 वर्ष भयो, 72 सालमा नै हो बुवा बितेको चाहिँ।
भूकम्पमै पऱ्यो हो?
होइन,
होइन, रोगहरू त्यस्तो बिरामी केही नभई त पक्कै पनि। तपाईँ कहाँ हुनुहुन्थ्यो? घरमै हुनुहुन्थ्यो?
म यहीँ काठमाडौँमै थिएँ। म राति राति नै गएको यहाँबाट त्यो खबर आएपछि।
मम्मी चाहिँ हुनुहुन्छ। पक्कै पनि बुवाले सँगै सधैँ हुन पाउनु भएन। पक्कै पनि दुःख नमान्नुहोला, यो संसारको रित भनौँ अथवा के भनौँ, भगवान्ले कोहीलाई छिटो कोहीलाई ढिलो उठाउँदा रहेछन्। जो राम्रा मान्छे छन् त्यसलाई छिटै उठाउँदा रहेछन्, त्यही भनौँ होइन। बुवाले धेरै माया गर्नुहुन्छ मम्मीले भन्दा?
होइन, गर्नुहुन्छ, दुवैजनाले पनि गर्नुहुन्छ माया त। अब घरमा बुवा मम्मी मात्रै हुनुहुन्थ्यो। अब हामी छोरी छोरी दिदी र म मात्रै, दिदीको पनि बिहे भइसक्यो। अनि म पनि काठमाडौँ आइहालेँ। त्यसपछि चाहिँ मलाई पनि अब कि त बिहे गर्नु पऱ्यो कि भने किन घरमै बस्नु पऱ्यो, नजा नजा भन्नुहुन्थ्यो कि। अनि म चाहिँ जबरजस्ती नै आउँथेँ क्या काठमाडौँ। अनि त्यो सम्झेर चाहिँ मलाई रुन मन लाग्छ।
पक्कै पनि बुवाले बिहा गरिदिन्छु, आफ्नै हातबाट कन्यादान दिन्छु भनेर भन्नुभएको थियो।
दिन्छु त भन्नुभएको थिएन, जस बिहे गर्ने बेला भयो, अब कि बिहे गर्नु पऱ्यो कि खै अब कहिले अहिलेसम्म केही पनि गरेको छैन, काठमाडौँ बसेर के गर्छस् कहिले के गर्छस् भन्नुहुन्थ्यो कि। अनि आफूले मैले सुख दिन पनि सकिनँ जस्तो लाग्छ कि बुवा मम्मीलाई।
के गर्न तपाईँको सपना चाहिँ थियो नि, हुन्छ नि बुवा मम्मीलाई म यस्तो गर्न चाहन्छु, हरेक छोराछोरीले चाहिँ सपना बुनेका हुन्छन् होइन। तपाईँको पनि त्यस्तै सपना थियो होला खास, धेरै पैसा कमाएर अथवा नाम कमाएर बुवा मम्मीलाई सबैजनाले अगाडि चिनाएर के थियो खास मन चाहिँ?
त्यही नै हो नि। हुन त अब म त अहिले त स्ट्रगलै गरिरहेको छु, त्यस्तो चर्चित गर्नु भन्न मिल्दैन, धेरै बाँकी छ मैले गर्नुपर्ने, धेरै कुराहरू पार गर्नुपर्ने छ। त्यही नै लाग्थ्यो मलाई एकदम नाम दाम सबै भए बुवा मम्मीको काखमा हुन पाए एकदम खुसी हुन्थेँ म।
मम्मीले चाहिँ कति माया गर्नुहुन्छ?
गर्नुहुन्छ, एकदम माया गर्नुहुन्छ मम्मीले झन्।
पक्कै पनि बुवाले अलिक बढी माया गर्नुहुन्छ जस्तो लाग्यो मलाई हो।
होइन, बुवा मम्मी दुवैले बराबरै माया गर्नुहुन्छ, मम्मीले पनि गर्नुहुन्छ। अब बुवा त त्यो सम्झेर रुने मात्रै हो, बाँकी जति जे भए पनि। अब
पक्कै पनि तपाईँको सपनाहरू पुरा हुन्, तपाईँले सोचेका कुराहरू र बुवाले तैँले केही गर्न सकिनस् भनेर भनिरहेको अवस्थामा बुवाले छोडेर जानुभयो। तर बुवाले माथिबाट हेरिरहनु हुनेछ तपाईँको प्रगति। आहा छोरी, अहिले चाहिँ तिमीले मैले भने जस्तो गर्यौ, मैले पनि यहाँ चाहिँ भनौँ न तपाईँको नाम सोचेर सुनेर पक्कै पनि उहाँले भगवान्कोबाट भए पनि फिल गर्नुहुनेछ छोरीले प्रगति गरिरहेकी छ। पक्कै पनि दुःख नहुनु होला, संसारको रित हो यो होइन।
अब एउटा तपाईँ रुनुभयो, म नरुनुको लागि अलिकति हँसाउन चाहन्छु। अब हँसाउनलाई के गरी हँसाउने त? हाँस्यका क्षण जीवनमा धेरै खुसी हुनुभयो भने कहिले खुसी हुनुभएको थियो?
त्यो अहिलेसम्म भएको छैन होला, म थाहा छैन।
खुसी नै पाउनु भएको छैन।
खुसी त भइरहेको छु, तर धेरै खुसी भएको खुसी
के कुराले चाहिँ तपाईँलाई अलि बढी मनमा आनन्द मिल्छ, खुसी हुनुहुन्छ, आहा मेरो जिन्दगी बल्ल यहाँबाट चाहिँ यस्तो दिन आएको थियो है, म पनि यसरी खुसी हुन सकेको थिएँ भन्ने सम्झिँदा चाहिँ के थियो खास त्यसो चाहिँ?
खुसी त अब यही फिल्डमा छु म, जस आफूले चाहेको कुराहरू गर्न पाइरहेको छु, मलाई सपोर्ट गर्नुभएको छ आमाले भए पनि दिदीहरूले सबैजनाले।
आमा चाहिँ अहिले कहाँ हुनुहुन्छ?
दाङमा हुनुहुन्छ।
उतै हुनुहुन्छ।
हजुर।
खुसी हुनुहुन्छ जस यो क्षेत्रमा भएर खुसी हुनुहुन्छ?
हजुर।
पक्कै पनि दुःख सुखको सम्मिश्रण हो जिन्दगीदेखि, न कहिले सुख कहिले दुःख आइरहेको छन्, आत्तिनु हुँदैन र मातिनु पनि हुँदैन भन्ने हाम्रो भनाइ छ। र यहाँहरू सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विशेष गरी दुःखपछि सुख, सुखपछि दुःख हो। आँखाभरि आँसु आएको छ सम्झनाको, विशेष गरी आफ्नो बुवालाई सम्झेर, स्वर्गीय बुवालाई सम्झिँदा पक्कै पनि बुवा मम्मी बित्दाखेरि धेरै नै दुःखी हुनुहुन्छ। आफूलाई हुर्काउने, बढाउने, पढाउने र आफ्नो सबै ज्ञान दिने आफ्नो परिवार, आफ्नो चाहिँ गार्जियन गुमाउँदाको पीडा पक्कै पनि छँदै नै छ। र विशेष गरी अब अलिकति अन्त्य अन्त्यतिर पनि आइपुगेको छु र म एउटा गीत सुनाउन चाहन्छु, दिदीको गीत मिलाको सिन्की के के छ नि, जो दिदीले गाउनुभएको चाहिँ। अब अहिले अलिकति हाँस्नु पऱ्यो, अब चाहिँ मोडाउनु पऱ्यो, रुवाएँ है।
होइन, ठिकै छ।
हजुर हाँस्नु नि त एकचोटि, हाँस्नै आइरहेको छैन है। पक्कै पनि म गीत सधैँभरि रोएर हुँदैन, तपाईँको मनमा जति दुःख छ पक्कै पनि छ र हर मान्छेलाई आफ्नो परिवार गुमाउँदाखेरिको पीडा हुन्छ नै, तर बिस्तारै भुल्ने कोसिस गर्नुपर्छ, किनभने दुनियाँ यसै गरी चल्छ मलाई जहाँसम्म लाग्छ। त्यो कारणले कन्ट्रोल गर्नुहोला। एउटा मिठो गीत ज्योति मगर दिदीकै गीत गाइदिनुहोस् न थोरै।
कालो रातमा रमाइलो रङ्ग भोजे हुनु थियो, मायालुसँग भो जिम्मल बाउकी छोरी, जान्छु नि त कहाँ हो र जिम्मल बाउकी छोरी, ए अँध्यारोमा लाको माया काली छैन गोरी, हे अँध्यारोमा लाको माया काली छैन गोरी।
धन्यवाद।
पक्कै पनि रमाइलो कुराकानीको सँगसँगै अलिकति दुःख पीडाका कुराहरू पनि आए र सबै कुराहरू आए। एकदमै समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्त्यमा तपाईँको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब मलाई माया गरिराख्नु भएको छ, अझै पनि गरिराख्नु होला। अनि के
पक्कै पनि सपोर्ट गरिदिनु होला, साथ दिनुहोला, माया गरिदिनु होला। यहाँले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सम्झना मगरको विषयमा यहाँलाई के भन्न मन लागेको छ कमेन्ट लेखिदिनु होला। र अन्त्यतिर छौँ, समय दिनुभयो, व्यस्तताका बावजुद कहाँ जानु हुँदै थियो, एकदमै समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, यहाँ आएर मेरो मनको कुराहरू राख्ने मौका दिनुभयो।
अलिकति रुवाएँ त्यसको लागि सरी पनि,
होइन, ठिक छ एकदम।
मन हल्का हुन्छ त्यसो कहिलेकाहीँ रुयो भने होइन,
हल्का हल्का
पीडा भयो कि हल्का भयो?
हल्का पनि भयो, पीडा पनि भयो।
पक्कै पनि
अनि यो च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला।
पक्कै पनि गर्नुहोला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हाम्रो अनलाइन तुफानको च्यानल यहाँहरूले धेरै नै अत्यधिक धेरै माया गरेर हाम्रो 1,12,000 सब्सक्राइब पुगिसकेको छ। छोटो समयमा धेरै सब्सक्राइबर पाउन सफल भएको छ, भाग्यमानी पनि ठान्छु। र विशेष गरी अब तपाईँहरूलाई कसको अन्तर्वार्ता हेर्न मन छ प्लिज कमेन्ट गरिदिनु होला। यहाँहरूको सोचेअनुसार लेखेअनुसार हामी पुर्याउने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।